तपाईँले नेपाली कांग्रेसले एकपटक संसद अवरोध गर्दाखेरि नेपाली कांग्रेसलाई ब्लन्टली भन्नुभएको तपाईँहरूले राजनैतिक स्टन्टबाजी गर्दै हुनुहुन्छ।
हजुर
तपाईँको त एउटा स्टेटमेन्ट नै थियो नि, नेपाली कांग्रेसले आत्महत्या गरे पनि यो संसदीय छानबिन समिति भन्ने कुरा बन्दैन भनेर।
ठिक छ, हो
पछि न नेपाली कांग्रेसले आत्महत्या गर्यो, संसदीय छानबिन समिति बन्यो। तपाईँले त विशेष गरी त्यो राजनैतिक स्वार्थ भन्दा आज त्यही राजनीतिक स्वार्थ भनेर अर्को एउटा पार्टीलाई भन्दै हुनुहुन्छ।
हो, म त्यसमा ठिकै छ। होइन, म यसमा प्रश्न बनाउन चाहन्छु। त्यति बेला तत्कालीन नेपाली कांग्रेसलाई हामीले भनेको कुरा के हो, म यो शब्द पनि तपाईँलाई प्रस्ट्याउन चाहन्छु। नेपाली कांग्रेसले तत्कालीन गृहमन्त्रीमाथि उहाँले छानबिनको माग गर्नुभयो। सार्वजनिक ओहदामा बसेका मान्छेमाथि प्रश्न गर्न पाउँछ कि पाउँदैन? पाउँछ। राजीनामा पनि माग्न पाउनुपर्छ। उहाँले जवाफ दिन पाउनुपर्छ कि पर्दैन प्रश्न उठेपछि भने सम्बन्धित व्यक्तिले जवाफ दिने मौका चाहिँ निज व्यक्तिले पाउनुपर्छ। हाम्रो भनाइ त्यति मात्रै थियो। उहाँहरूले एकैपटक ओइली घेराउमा जानुभयो, आन्दोलन थाल्नुभयो, एक महिना लगातार आन्दोलन गर्नुभयो र हामीले भन्यौँ रवि लामिछानेजीले जब प्रश्न उठेको कुरा ठिक छ, उठाउन पनि पाउँछ ठिक छ, तर उहाँले रोस्टमबाट उभिएर बोल्ने, सफाइ दिने वा जवाफ दिने जबसम्म तपाईँले रोक्नुहुन्छ तबसम्म नेपाली कांग्रेसले आत्महत्या गरे पनि यो चाहिँ विशेष छानबिन समिति, संसदीय छानबिन समिति बन्ने अवस्था बन्दैन भनिएको कुरा यथार्थ हो। तर काङ्ग्रेसले तर पछि
तपाईँले त कहाँसम्म पुर्याउनु भयो भने गठबन्धन भत्काउनका लागि नेपाली कांग्रेसले अघि सारेको चालबाजी मात्रै हो भन्नुभयो।
त्यो राजनीतिक रूपमा उहाँहरूका केही मतहरू थिए होलान्, त्यो अनुमान लगाउन सकिन्थ्यो। त्यो राजनीतिमा उहाँहरूले अब त्यसो गरेको कुरालाई अन्यथा लिन भएन, तर राजनीतिक ढङ्गबाट गरेका कुराहरूलाई
एक्ज्याक्टली, त्यसकारण मैले तपाईँलाई सोधेको सत्ता पक्षको बेन्चमा बस्दा बोल्ने कुरा र विपक्षमा बस्दा बोल्ने कुरा विषय, सन्दर्भ, पात्र जेसुकै भए पनि बेन्चले तपाईँको बोलीमा फरक पार्ने भयो।
हजुर स्वाभाविक हो। त्यो भूमिकै कस्तो हुन्छ भने आसनले हाम्रा कतिपय कार्यभारहरू अदल बदल हुन्छ, त्यो कार्यभार बमोजिम हामी त्यसले चाहिँ काहीँ न काहीँ निर्देशित हुने हुँदाखेरि स्वाभाविक रूपमा अपोजिसन हुँदाखेरि प्रश्न गर्ने नै ठाउँमा हुन्छ, तर रोलिङमा हुँदाखेरि रुलिङ पार्टीको एउटा हिसाबले हुँदाखेरि ऊ एउटा चाहिँ जवाफ दिएरै भूमिका निर्वाह गर्ने ठाउँमा ऊ स्वाभाविक रूपमा हुन्छ। सरकारले गरेका राम्रा कामहरूको एडभोकेसी संसदमा कसले गर्छ भन्दा सत्तापक्षले गर्छ। त्यो दायित्व हामी निर्वाह गर्छौँ। कमजोरी भएको छ भने कमजोरी सुधार पनि सत्तापक्षले भन्छ, त्यो गर्छौँ। तर राम्रो पक्षको चाहिँ सम्मान र चाहिँ welcome अपोजिसनले प्राय गर्दैन, उसले खबरदारी मात्रै गर्छ। तर संसदीय काम प्रक्रिया, मैले भन्न खोजेको संसदीय काम प्रक्रियाहरूमा विधेयकहरूमा चाहिँ हामी स्वतन्त्र ढङ्गबाट हाम्रा चाहिँ सुझावहरू सरकारले ल्याएको विधेयक यहाँ बढी छ, यहाँ कम छ, यो थप्नुपर्छ, यो व्यवस्थित गर्नुपर्छ भनेर सत्तापक्षको अधिक बढीभन्दा बढी, जस्तो म मुख्य सचिवको जिम्मेवारीमा छु, मैले पनि विभिन्न सरी अध्यादेश भन्ने विधेयकहरूमा हामीले चाहिँ सुझावहरू राख्छौँ, संशोधन राख्छौँ।
त्यसो भए यसरी मैले बुझ्दाखेरि हुन्छ, मैले यसरी
त्यस हिसाबले हामी फेरि स्वतन्त्र छौँ। संसदीय काम प्रक्रियाहरूमा काम गर्नका लागि, भूमिका निर्वाह गर्नका लागि चाहिँ फेरि सत्तापक्ष भनेर हात बाँधेर बस्ने स्थिति होइन, हुँदैन।
तर एउटा निष्कर्ष चाहिँ के निकाल्न सकियो अहिलेसम्मको संवादबाट भने तपाईँ सत्ता पक्षमा हुँदाखेरि वा विपक्षमा हुँदाखेरि सरकारले गरेका काम कारबाहीप्रति तपाईँले बोल्ने राख्ने टिप्पणीहरू यो चाहिँ गुण र दोषका आधारमा भन्दा पनि तपाईँ कुन बेन्चमा हुनुहुन्छ भन्ने कुराले फरक पार्यो।
गुण र दोषकै आधारमा हुनुपर्छ आम रूपमा, तर हामीले चाहिँ गुण र दोषकै आधारबाट हुनुपर्छ, गुण र दोषकै आधारमा यो कता कता त्यो कुरामा ग्याप छ।
हुनुपर्छ, तर भइराखेको छैन, हुँदैन।
Presented by Nepal Telecom, राष्ट्रको सञ्चार।